उहाँले बुलन्द आवाज उठाइराख्नु भएको छ र विपक्षी दलहरूले अथवा अहिलेको सरकारले जसलाई त्यस कुरालाई स्वीकारेर तपाईँको श्रम साथी पार्टीको अध्यक्षज्यूको चाहिँ हाम्रो माननीय हर्कराज साम्पाङ राईज्यूको चाहिँ उपस्थित भइसकेको छ। उहाँले तालीले गर्दा तालीले स्वागत गरिदिनु होला। उठेर माथि उठेर ससम्मान सातवटा प्रदेशमा हामीले हाम्रो श्रम साथी पार्टीको तर्फबाट हामीले जित्नुपर्छ। वडा अध्यक्ष, वडा सदस्य, नगर केही पनि नगर्ने, भ्रम छर्ने, जनतालाई भ्रम छर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार भयो भनेर विभिन्न मिडियामा आउँदा पनि उहाँले स्वीकार चाहिँ नगर्ने, यो प्रवृत्तिले गर्दाखेरि हाम्रो श्री हर्कराज साम्पाङज्यू त्यतिखेर हाम्रो अभियन्ताको रूपमा हुनुहुन्थ्यो। विकृति, विसङ्गति, भ्रष्टाचार, अन्य अत्याचारको विरुद्धमा हिजो सडकमा उहाँहरू एक्लै छटपटाइराख्दाखेरि तपाईँहरू अगुवाई श्रमदाताहरू हाम्रो म्याच टिम दाईहरू हुन्छ र हाम्रो अगुवाई श्रमदाताज्यूहरूले उहाँलाई साथ दिनु, जसले साथ दिनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। र हिजो अभियन्ताबाट आज श्रम संस्कृति पार्टीमा रूपान्तरण भइराख्दाखेरि हामी पनि जोडिनु पुगेछौँ। हामी यही गएको फागुन 21 गते चुनाव अगावै हामी हाम्रो अहिले मैले सम्बोधन गर्न हो भने हाम्रो विभिन्न पत्रकारज्यूहरूलाई पनि म उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रममा। र हाम्रो श्रम साथी पार्टीबाट हाम्रो मेयरको उम्मेदवार धनबहादुर राईलाई मैले अघि छुट्याउन त्यसको लागि क्षमा प्रार्थी छु। र हामी हाम्रो धनबहादुर सर र म सल्लाह गरेर हामी यस गएको फागुन 21 गतेको सङ्घीय चुनावको अगावै 5 दिन अगाडि हामी 15 गते, फागुन 15 गते हामी पार्टी प्रवेश गरेका हौँ। र हामीले पदको लागि हामी आएको पनि होइनौँ, तर पार्टीले मूल्याङ्कन गरेर श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले मूल्याङ्कन गरेर उहाँले विभिन्न हाम्रो अग्रज श्रमदाताज्यूहरू दिनेश माता दाई लगायत सम्पूर्ण हाम्रो प्रेम श्रेष्ठज्यू उहाँले ससम्मान धनबहादुर राईज्यूलाई उहाँले अगाडि बढाइदिनु भयो, त्यसको लागि सहयोग गर्नुभयो र सहजीकरण गरिदिनु भएकोमा उहाँलाई ससम्मान धन्यवाद दिन चाहन्छु म। र हामीले हाम्रो 2052 सालदेखि मलाई थाहा छ र अहिले हामी हर्क साम्पाङ हर्क पात भनेको के हो भन्ने विषयमा हामी थोडा शब्दमा म भन्न चाहन्छु। हामीले हिजोको दिनबाट आजको दिनसम्म के गर्यौँ, कुन पार्टीले के गर्यो भन्ने कुरो हामीलाई प्रष्टै थाहा छ। उहाँहरूले देशमा विकास गरेको भएखेरि, देशमा विकृति विसङ्गति भ्रष्टाचार नगरेको भएखेरि आज यो श्रम साथी पार्टी र रासपा लगायत विभिन्न नयाँ पार्टीहरू जन्मिने थिएन होला। तर उहाँहरूले केही पनि काम नगरेको कारणले गर्दाखेरि आज यो श्रम साथी पार्टी आज सचिदाल चाहिँ खम्बाको रूपमा, देशव्यापी रूपमा, देशव्यापी रूपमा श्रम साथी पार्टी उभिएको छ। सडकदेखि सदनसम्म हाम्रो आवाज बुलन्द छ, बुलन्द रहनेछ, राखिराख्नुपर्छ। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले राखिराख्नु भएको छ। र अहिले दुई तिहाईको सरकार राष्ट्रसभाको सरकारले स्वीकारि पनि सक्नुभएछ। हर्क साम्पाङज्यूले, हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू राईज्यूले उठाउनु भएको, गर्नुभएको प्रश्न यहाँनिर चाहिँ कमी कमजोरी छ, यहाँनिर कमी कमजोरी छ भनेर चाहिँ उहाँले बुलन्द आवाज उठाइराख्नु भएको छ। र विपक्षी दलहरूले अथवा अहिलेको सरकारले जसलाई त्यस कुरालाई स्वीकारेर तपाईँको श्रम साथी पार्टीको अध्यक्षज्यूको चाहिँ हाम्रो माननीय हर्कराज साम्पाङ राईज्यूको चाहिँ उपस्थित भइसकेको छ। उहाँले तालीले गर्दा तालीले स्वागत गरिदिनु होला। उठेर माथि उठेर ससम्मान तालीले स्वागत गरिदिनु होला। र हाम्रो देशैभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बुलन्द आवाज हुनुहुन्छ उहाँ र उहाँले ल्याउनु भएको भिजन, उहाँको प्लान भिजनलाई हामीले पछ्याउनुपर्छ, निरन्तर दिनुपर्छ। आज सदनमा उहाँले उठाउनु भएको कुराहरूलाई सशक्त रूपले संस्थागत पक्षले अथवा अहिलेको प्रधानमन्त्री लगायत अहिलेको सरकारले उहाँको कुरालाई स्वीकारेर, उहाँको सल्लाह सुझावलाई स्वीकारेर अहिले श्री हर्कराज साम्पाङज्यूको, तपाईँ माननीयज्यूको सबै कुरा ठिक छ, हामी तपाईँसँग परामर्श गरेर हामी अगाडि बढ्नेछौँ भनेर अर्थमन्त्री सोनी वाग्लेज्यूले पनि भनिसक्नु भएको छ। कानुन मन्त्री सोभिता गौतमज्यूले पनि आफ्नो कमी कमजोरीहरू, आफ्नो सरकारको कमी कमजोरीहरू स्वीकारिसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलिरहेको छ, एकसाथ चलिरहनेछ। हाम्रो यहाँ पूर्व मेचीमा हाम्रो सरसफाइदेखि लिएर हरेक कार्यक्रमहरू गतिविधि चलिरहेछ। हाम्रो यहीँ धरान उपमहानगरपालिका 13, 14 र 4लाई जोड्ने जुवाने टारमा हाम्रो भर्खरै पुल सम्पन्न भएछ र धरान 15 निरञ्जन बस्तीमा भर्खरै फुलमाया तामाङ एकल महिला उहाँको घर हामीले भर्खरै हस्तान्तरण गरेछौँ। ओखलढुङ्गामा घर बन्दैछ, एकल महिलाकै घर बन्दैछ, श्रम शक्ति पार्टीको अगुवाईमा घर बन्दैछ, त्यो पनि छिटोभन्दा छिटो हस्तान्तरण हुनेछ। खोटाङ जिल्लामा झोलुङ्गे पुल बन्दैछ, हाम्रो दार्चुलामा झोलुङ्गे पुल बन्दैछ, अब सम्पन्न हुन बाँकी छ। भुसुनमा धेरैवटा घरहरू हाम्रो श्रम शक्ति पार्टीको अगुवाईमा बनेर हस्तान्तरण हुने कार्यक्रम छ, भइरहेछ। र हामीले बुझ्नु यो जरुरी छ कि अब स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा हिजोको दिनमा स्वतन्त्र रूपमा हाम्रो श्री श्रद्धेय हाम्रो श्रम शक्ति पार्टीको अहिलेको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङ राईज्यू एकजना स्वतन्त्र रूपले उहाँले नगर प्रमुखको रूपमा जितेर जाँदाखेरि नेकपा एमाले, नेकपा माओवादी र स्वतन्त्रबाट पार्टीबाट उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो, 20वटा वार्डको वडा अध्यक्षहरू हुनुहुन्थ्यो र कार्यपालिका सदस्य पार्टीबाटै हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूलाई कार्यपालिका बैठकमा बैठक हुँदा, लाइभ बैठक हुँदाखेरि घेराबन्दीमा पारेर हाम्रो धरानमा केही पनि विकास हुन दिएको थिएन। कुनै पनि विकासको योजनाहरू उहाँले नगर प्रमुख हुँदाखेरि अगाडि सारिरहँदाखेरि कुनै पनि विकास गर्नु नदिएर घेराबन्दीमा मात्रै जहिले राखिराख्ने त्यो हामीले बुझेका छौँ, हेरेका छौँ, बुझेका छौँ र अहिले पनि हामीले बुझ्न जरुरी छ र भोलि पनि बुझ्नु जरुरी छ। त्यसो भएको हुँदाखेरि अब हाम्रो यो धरान उपमहानगरपालिकामा मात्र होइन, 753 पालिका र 7वटा प्रदेशमा हामीले हाम्रो श्रम शक्ति पार्टीको तर्फबाट हामीले जित्नुपर्छ। वडा अध्यक्ष, वडा सदस्य, नगरको मेयर, उपमेयरको सबै उम्मेदवारहरूलाई हामीले जिताउनुपर्छ। र हामीले भर्खरै हिजो अस्ति भर्खरै हाम्रो नगर अध्यक्ष, हाम्रो नगरको श्रमपिता हाम्रो हर्कराज साम्पाङज्यूको नेतृत्वमा यहाँ बाटो, मेरो एरियामा पनि बाटोको लागि बजेट छुटेको थियो र भर्खरै हाम्रो अध्यक्षज्यूलाई गाली बेइज्जती उहाँले गरे, उहाँले लेखेको फेसबुकमा चाहिँ अफवाह फैलाएर गाली बेइज्जती, कमेन्टमा गाली बेइज्जती गरेको हुनाले हाम्रो यो बरकोट निवासी दौलप्रसाद लाहोटी लिम्बूलाई हामीले सोधपुछको लागि इलाका प्रहरी कार्यालयमा लेख्थ्यौँ। त्यहाँ म पनि साक्षीको रूपमा बसेको छु र उहाँलाई अरू पार्टी जस्तो हामी कारवाही गरिहाल्ने, हामीले कारवाही गरेर पक्रेर कारवाही गरिहाल्ने हाम्रो त्यो मानसिकता होइन र थिएन र छैन पनि। त्यसो भएको हुँदाखेरि हामीले उहाँलाई एउटा गरी खाने मान्छे भनेर हामीले छोडिदियौँ। तर उहाँले अफवाह फैलाइराख्नु भएको छ मेरो एरियामा ऐन्द्र विक्रम बेगाले बजेट पारिदिएको हो भनेर भनिराख्नु भएको छ, जबकि हर्क साम्पाङज्यूको उहाँ नगर प्रमुख हुँदा नै नगरपालिकाबाट त्यो बजेट 10 लाख रुपियाँ बजेट छुटिएको थियो। तर अहिले अफवाह फैलाइराख्नु भएको छ, त्यस्तो खालको अफवाह नफैलाइदिनु होला। यदि स्वच्छ राजनीति गर्नुहुन्छ र विकास गर्नुहुन्छ भने सबै हातेमालो गरौँ, आउनुहोस् श्रम संस्कृति पार्टीमा आउनुहोस्। श्रम संस्कृति पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष श्रमपिता हर्कराज साम्पाङज्यूको अभियानमा जोडिनुहोस्। तपाईँहरू पनि पार्टीले कुन पार्टीले के काम गरिरहेछ भन्दा पनि अहिले के भइरहेछ, हिजो के भयो र अहिले के भइरहेछ, अहिले हामी हाम्रो श्रम संस्कृति पार्टीको अभियानलाई तपाईँले साथ दिनुहोस्, देशमा विकास आफै हुन्छ।